मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को चन्डि ब्याग बुन्नु गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सानो ब्याग बुनेको थिएँ 68 घर लगाएर। अब यो ब्यागमा चाहिँ म 77 घरको लाउँछु। अनि अब यो मलाई चाहिने सामग्री यहाँ मैले तयार गरिसकेको छु। यहाँ 7 खालको धागो तयार गरेको छु हैन। कफी कलरको, आकाशे कलरको, बैगुन कलरको, सेतो, हरियो, रातो र यो पहेँलो। यो चाहिँ वाबुलाई लाउने, चिन्डोमा लगाउने र यो डिजाइन सँगसँगै उसमा लगाउने। अब यहाँनिर मलाई के चाहियो, एउटा कुरुस, त्यो पछि यो धागो काट्ने कैँची र यो चाहिँ चिन्डोको भाग राख्ने के कति राख्दा ठिक हुन्छ भनेर अनि बुन्नुपर्छ नि त चिन्डो राख्ने बेलामा। त्यसको लागि चाहियो दुईटा पिन। अब म थाल्छु। म यो तेर्सो भाग सेप्टी चाहिँ म यो कलरको राख्छु, त्यही भएर म थाल्दा पनि यही कलरको थाल्छु। यसमा म कति लगाउँछु त, म 77 घर लगाउँछु, 77 घर लगाउँछु। अब सिक्री तान्ने तरिका अलि अप्ठ्यारो हुन्छ सुरुमा, यसो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। अब यसरी म 77 घर लगाउँछु। 1 2 3 4 5 6 7 8 9 10, यसो गर्दै म 77 घर लगाउँछु है त। मैले यहाँ 77 घर लगाइसकेँ हैन। अब यसमा चाहिँ म के गर्छु त, यो एक फन्का यसैले बुन्छु। यसले बुन्दाखेरि यहाँ एक घर तान्नुपर्छ। अब यहाँ के गर्छु, म सिङ्गल सिक्री तान्छु। सिङ्गल भनेको चाहिँ डबल भनेको यसरी धागो कुरुसमा चढ्यो भने यो चाहिँ यसरी गरेको चाहिँ सिङ्गल कुर्सी भन्छ यसलाई। यसो गरेको चाहिँ डबल कुर्सी भन्छ है। अब म यसरी चाहिँ एक फन्का बुन्छु, यसरी नै सुई सुई यो सिङ्गल कुर्सीले म फन्का पुर्याउँछु। मैले यहाँ एक फन्का बुनिसकेँ। अब यसमा चाहिँ म के गर्छु त, यो रातो र म सेतोले बुन्छु है त। यो रातो यहाँ जोड्छु यसरी, यसैमा यसरी जोड्छु रातोलाई र सेतोलाई पनि म यसरी नै जोड्छु। रातोलाई जोडिसकेँ, अब सेतोलाई पनि यसैमा म जोड्छु। यसमा म यो 7 घरको डिजाइन हुन्छ हैन, यो 6 घर रातो हुन्छ भने एक घर सेतो, जम्मा 7 घरको डिजाइन हुन्छ। अब म यो रातोले 6 घर टिप्छु है त। अब चाहिँ यो डबल कुर्सी लाग्छ है, यसरी यस्तो गर्ने, काँटा यसो गरेर अब चाहिँ डबल कुर्सी। अब यो सेतोलाई पनि यतै ल्याउने, यिनीहरूलाई चाहिँ यता राख्ने, यो सेतो सँगसँगै ल्याउने, यो सेतोलाई यहीँ हामीले भित्रभित्रै ल्याउनुपर्छ। 1 2 3 4 5 6। अब यो 6 घर टिप्यो, 2 4 6 घर। अब सेतो एक घर टिप्यो, यो 7 घरको एउटा डिजाइन बन्छ। यो एक घर सेतो 6 घर रातो, एक घर सेतो 6 घर रातो गर्दै यो म फन्को पुर्याएको देखाउँछु। म अन्तिममा आइपुगेको छु यहाँ। अब यो फन्का पुर्याइसकेको छु। यो ठ्याक्कै यो सेतो यो जुन भाग छ यो बराबरी बनाउनु पर्छ है, यो रातो यो सेतोको, नत्र भने डिजाइन छड्के हुन्छ। यो अन्तिममा म यसो गर्छु, यो अलिकति अल्झिन्छ। 1 2 3 4 5 5 6। अब यसमा यो सेतो लाउने, यसरी ठ्याक्कै मिलेन भने फेरि राम्रो देखिँदैन, बराबरी भएन भने डिजाइन छड्के हुन्छ। अब यहाँनिर के गर्छु म, रातो 5 घर सेतो 2 घर गरेर टिप्नु पर्ने हुन्छ। यहाँ 1 1 2 3 3 4 4 5। अब यो सेतो 2, यो सेतो 2 रातो 5। यसो गर्दै गर्दै अब यो सेतो 6 घर हुन जान्छ, रातो 1 घर हुन जान्छ। अनि 1 घर हुनुभन्दा अगाडि नै हामीले डिजाइन चिन्नुको लागि डिजाइन बनाउनु पर्छ। त्यसैको लागि म गर्छु यसो गर्ने। हजुरहरूलाई यो मेरो चन्डी ब्यागको ठलाई डिजाइन लगाए कस्तो लाग्छ, मन परे कमेन्ट राम्ररी गरिदिनु होला र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने हजुरले सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला र सेयर पनि गरिदिनु होला, एक लाइक पनि दिइदिनु होला। हस् त म अब फेरि अर्को भिडियो लिएर आउनेछु। यो मेरो भाग 1 हो। आजलाई यति नै, बाबाई, धन्यवाद। यो भाग 1 को डिजाइन चाहिँ यस्तो देखियो है, सुरुको यस्तो हुन्छ हैन। अब भाग 2 मा चाहिँ अर्कै हुन्छ। यो मेरो भाग 1।